हामीले लडेर स्थापित गरेका मान्यताहरू, प्रणालीहरू, त्यसलाई कुनै प्रतिगामी या प्रतिक्रियावादी शक्तिहरूले कुल्चिन नपाओस्। शान्तिपूर्ण ढङ्गले, मैले हिजो पनि एउटा शब्द प्रयोग गरेको थिएँ, यदि साँच्चै संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति समावेशी अधिकार र समानुपातिक, यद्यपि हामीले जति चाहेको त्यति छैन, यो अझ बढ्नुपर्छ, तर भएकोलाई पनि सिद्ध्याउने षड्यन्त्र भयो भने हामीले एउटा क्रान्ति त गर्नै पर्ने हुन्छ। मैले त्यसलाई शान्तिपूर्ण क्रान्ति, आजभोलि दुनियाँमा क्रान्तिका शान्तिपूर्ण रूपहरूको बारेमा कलरफुल रिभोल्युसन भन्ने गरिन्छ। रङ्गीन क्रान्ति भनेको सम्पूर्ण समाजका सबै वर्ग, तह, तबका संविधानको रक्षाको निम्ति अब त्यो क्रान्तिलाई पूर्णता दिनको निम्ति सडकमा आउने र सडकबाट नै शान्तिपूर्ण ढङ्गले क्रान्ति सम्पन्न गर्ने यो प्रक्रिया आज विश्वव्यापी रूपमा देखा परेको छ। र मैले तपाईहरुसँग कुरा गर्दा पनि जरुरी पर्दा एक थरी मान्छेहरू साँच्चै लागेका छन्। अघि अब कति धेरै बुझेर साथीहरूले भन्नुभयो या आफ्नो भावना मात्रै व्यक्त गर्नुभएको मलाई थाहा छैन, तर अहिले नेपालमा यो कुरा साँचो हो कि यो परिवर्तनलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने, दलितहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, महिलाहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, आदिवासी जनजाति, मधेसी, मुस्लिमहरूले प्राप्त गरेका अधिकारहरू उल्ट्याउने निकै ठुलो षड्यन्त्र भएको छ। यो साँचो कुरा हो, यो साँचो कुरा हो। र यो उल्ट्याउनको निम्ति यसको, किनभने यो परिवर्तन र यो शान्ति प्रक्रिया र रूपान्तरणको प्रक्रियामा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने, उनीहरूलाई निस्तेज पार्ने, उनीहरूलाई घेराबन्दी गर्ने एक निकै ठुलो कसरत यति बेला नेपालमा छ। यो परिवर्तन उल्ट्याउनको निम्ति म माथि भइरहेको मैले महसुस गर्छु, मैले धेरै गहिरो गरी महसुस गरिरहेको छु। देशभित्रका तमाम प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू जो गणतन्त्र मन पराउँदैनथे, जो सङ्घीयता मन पराउँदैनथे, जो यो समावेशी र समानुपातिक भन्ने मन पराउँदैनथे, तिनीहरू र देश बाहिरका पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर यसलाई उल्ट्याइ छाड्ने, नेपालमा यो परिवर्तनलाई उल्ट्याइ छाड्ने कसरतमा छन्।